वाद्य र नृत्य यी तीन सङ्गीतका महत्त्वपूर्ण अङ्ग हुन्। यी तिनै पक्षमा पूर्ण व्यक्ति सायद कमै मात्र होलान्। आफ्नो काम सिपले नै चिनाउँछ मानिसलाई र यसै माझ एक हुन् बहुमुखी प्रतिभाका धनी पूर्ण नेपाली।
छातीमा मेरो यो छोटो भोटो, कम्बरमा खुर्पेटो सोधरा मलाई, मनको धनी पाउने म छैनौ, म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई, आहा म जस्तो कोही केटो सोधरा मलाई। हलको गोरु जखमी भयो सोमबार दाउराले सोधरा मलाई, हितैको माया घरबार रहेछ मै पर्यो सोधरा मलाई, आहा म पर्यो भुलैमा सोधरा मलाई।
विक्रम सम्वत 2011 पौष 16 गते पोखराको बाटोले चौरमा बहुमुखी प्रतिभाका धनी पूर्ण नेपालीको जन्म भएको थियो। दुई दाजुहरूको मृत्यु पश्चात जन्मिनु भएको पूर्ण नेपालीको एक भाइ हुनुहुन्छ। सङ्गीतको सोख उहाँमा सानै उमेरदेखि नै बसेको थियो।
म सानैदेखि यो सङ्गीतको माहौलमा हुर्केको, यो सङ्गीतको बाट गर्दाखेरि अनि मेरो बुबा पनि एकदम राम्रो तरबार र खुँडा र तरबार, यो पनि आर्टिफिसियल होइन, एकदम ओरिजिनल, त्यो पुरा पहिला पहिलाको लडाइँहरूमा भएकोहरू त्यस्तो खुँडा तरबारहरू लिएर नाच्ने। अनि त्यसपछि झ्याउरेमा त्यो तिन ताल, त्यसलाई तिन ताल भन्थ्यो त्यतिखेर, तिन ताल बसेर उफ्रेर नाच्ने चलन पनि उहाँले देहरादुनबाट आउँदाखेरि उहाँले चाहिँ गाउँमा देखाएर त्यो त्यहाँ सिकाउनु भएको थियो। त्यस्तो अवस्थामा उहाँसँग खेल्ने, उनीहरू तरबार खेल्नु पर्यो व्रतबन्धमा, यो विवाहहरूमा खेल्नु पर्यो, सारा ठाउँ ठाउँको मान्छेहरू आउँथ्यो र अलिकति अलिकति पनि उनीहरूले ब्यालेन्स अलिकति भएन भने कि हातै जान सक्थ्यो, गर्दनै जान्थ्यो, कानमा जान सक्छ, त्यस्तो गरेर त्यस्तो खतरा किसिमको खेल्नु के अरे डान्स गर्नुहुन्थ्यो। त्यो हेर्दा हेर्दा अनि मेरो त्यो माहौल कस्तो थियो भन्नलाई भने सबैजना त्यहाँ कस्तो थियो भन्नलाई भने सङ्गीतकै माहौल थियो बाटुले चौरमा। अनि स्कुल जान्थेँ, अनि म गीत गाउने नाच्ने गर्दाखेरि सरहरूले म्याडमहरूले पनि माया गरिदिने र तिमी राम्रो छ यस्तो यस्तो भनेर अलिकति इन्करेज गरिदिने। त्यसपछि मादल असाध्यै राम्रो बजाउँथेँ, बाँसुरीहरू बजाउँथेँ, सारङ्गीहरू।
उहाँ 11 वर्षको हुँदा उहाँको बुवाको मृत्यु भयो र त्यसपछिका दिनहरूमा आमाको लालन पोषणबाट हुर्किनुभयो। बुवाको मृत्यु पश्चात आर्थिक असम्पन्नताको कारणले बाल्य अवस्थामा नै सङ्घर्ष गर्न सिक्नु भएको पूर्ण नेपाली यसरी सुनाउनुहुन्छ आफ्ना ती दिनहरू।
गाउँको मान्छे जब 4-5 क्लाससम्म पुगेँ अनि त्यो कति बेलामा त मलाई क्लास 6मा पुगेर किताबहरू किन्ने बेलामा त किताब किन्ने पैसा पनि थिएन। अनि आमाले त्यो मेरो घरको त्यो अझै मलाई याद छ, त्यो ताउलोहरू, गाग्रीहरू अनि एकजना कमर दाईकोमा गएर बन्दकी राखेर उहाँले चाहिँ केही पैसा लिएर आएर अनि मलाई एक सरो एउटा सर्ट, एउटा हाफ प्यान्ट अनि किनिदिनु भएको छ। अनि किताबहरू किन्दाखेरि त्यो प्रकारले जहाँ जाँदाखेरि मेरो आमाले त्यति गर्दा पनि धान्ने अवस्था भएन। हामी हुन त सानो परिवार थियो, दुई भाइ हामी र आमा।
सानै उमेरमा गीत, वाद्य र नृत्यमा सिपालु पूर्ण नेपाली स्कुलका रमाइला क्षणहरूलाई यसरी सम्झनुहुन्छ।
बाँसुरी, सारङ्गी, मादलहरू बजाएर गीत गाएर नाच्दाखेरि सबजना एकदमलाई उनीहरू असाध्यै म प्रति चाहिँ खुब मायालु स्वभावले हेर्दाखेरि मलाई त्यसै त्यसै के किन काम गरे जस्तो लाग्ने आफूलाई। अरू अरू चाहिँ वार्षिक उत्सव फेरि हुन्थ्यो। वार्षिक उत्सवमा हाम्रो त्यतिखेर कस्तो चलन थियो भने यस्तो अहिलेको जस्तो रिपोर्ट कार्ड दिने भन्ने हुँदैन थियो। अनि को कति नम्बरमा कति क्लास फर्स्ट को भयो, क्लास सेकेन्ड को भयो भन्ने हुन्थ्यो। अनि सबजना क्लास फर्स्ट र सेकेन्ड थर्ड भएर उनीहरूले प्राइज पाउँथे, म हेरेर बस्थेँ। तर मैले चाहिँ कविता, गीत र नृत्य, नाच गीतमा चाहिँ मैले पाउँथेँ, प्राइज पाउँथेँ, त्यही नै म सन्तुष्टि थिएँ। अनि त्यसपछि ती दिनहरू, त्यस्ता बाल्यकालका ती दिनहरू हुँदै जाँदाखेरि मेरो आमाले धान्नुपर्ने अवस्था पनि भएन।
सङ्गीत बिना मानव जीवनको कल्पना नै गर्न सकिन्न। यसले रोएकालाई हँसाउँछ भने हाँसेकालाई रुवाउन सक्छ।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामाले, नानी त रहेछौ हाम्रै गाउँमा, नानी त रहेछौ हाम्रै गाउँमा।
स्कुले समयदेखि नै विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाउने क्रममा विक्रम सम्वत 2026 सालमा पोखराबाट काठमाडौँ आउनुभयो।
काठमाडौँबाट चाहिँ तपाईँको यो जनकपुर चुरोट फ्याक्ट्रीको पहिलो वर्ष चाहिँ त्यहाँ कलाकार छान्ने क्रममा पोखरा आउनुभयो। पोखरा आउँदाखेरि ल त्यहाँ कलाकारहरूलाई गर्नु पर्यो, जम्मा गर्नुहोस् भनेर कलाकारहरू छान्ने बेलामा अनि त्यहाँ त्यतिखेरको सिडिओ साहब, अञ्चलाधीश अनि एसपी साहबहरूले उहाँले चाहिँ बोलाएर अनि मलाई बोलाउनु भयो। अनि दुई चारजना नचिनेको अनुहारहरू पनि थियो त्यहाँ। अनि त्यसपछि ल पूर्ण सुरु गर भने। अनि मैले मादल बजाएर नाच्ने गाउने सबै काम गर्दाखेरि त असाध्यै उहाँलाई मन परेछ। ल अनि उहाँले कुरा गरेर ल भोलिदेखि तिमी काठमाडौँ जानुपर्छ भनेर कुरा गर्नुभयो। अनि म त एकदम खुसी भएँ होइन। मेरो आमासँग आएँ, आमा म नेपाल जाने भएँ। काठमाडौँलाई नेपाल भन्थ्यो, नेपाल जाने केमा जाने कोसँग जाने भनेर आमा अझै दुःख मान्नुभयो। होइन आमा म यसरी जाने भएको छु, मलाई लिन आउनु भएको छ, एसपी साहबले पठाउनु भनेर। अनि त्यसपछि म अनि हेलिकप्टर, त्यतिखेर बाटो थिएन, डकोटा चल्थ्यो एउटा प्लेन, अनि त्यो प्लेन पनि भएन, उहाँले हेलिकप्टर लिएर आउनु भएको छ। त्यसैमा चाहिँ 26 सालमा म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि खिचा पोखरीमा लगिसकेपछि अनि त्यहाँनिर एकाडेमीको कलाकारहरू हाम्रो बसन्त श्रेष्ठ, राधेश्याम, लीलाबहादुर, अनि त्यसो नारायण देवी प्रधान, अनि भाइभरको यो सबैजना त्यहाँ खिचा पोखरीको ठुलो उसमा चाहिँ प्र्याक्टिस गरेर आउनु भएको छ। अनि लेकाली परिवार रहेछ त्यतिखेर, हाम्रो हिरण्य भोजपुरी दाई, गणेश रसिक दाई, अनि निर्मला उर्मिला उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि अनि म गएर ल हामीले पोखराबाट पनि एकजना कलाकार लिएर आएछौँ भनेर सबजना म सानो सानो, अनि त्यसपछि सबैजना हेरेँ। अनि मैले त्यसपछि त्यो ल बाबु भाइले देखाउनुहोस् ल तपाईँको नाच हेर्ने भने। अनि मैले चाहिँ त्यो त्यतिखेर मादल भिरेर आएको छु, अनि गाई मरे लेकिन बाघले खाला लेकिन म मरे लेकिन यो जोबन कहाँ जाला भनेर मादल बजाएर नाच्दैछु गाउँदैछु। ओहो उहाँहरू त यस्तो इम्प्रेसन परेछ, असाध्यै खुसी। त्यो ग्रुपभरिमा सबभन्दा कान्छो म, सबैले माया गर्ने। त्यतिखेर अझ मलाई माया गर्ने त हाम्रो एकजना दाई हुनुहुन्थ्यो गोपाल राज मैनाली, उहाँ चाहिँ फेरि यता पल्टे पनि हाँसो उठ्ने, यता पल्टे पनि हाँसो उठ्ने, बोले त झन् कति हाँस्ने हाँस्ने है, त्यस्तो अवस्था। र मलाई असाध्यै माया गर्ने, काखमा राख्ने, त्यस्तो माया गर्ने। त्यसपछि हामी जनकपुर गयौँ। जनकपुरबाट गइसकेपछि जनकपुरमा पनि त्यस्तै राम्रो सो भयो।
बाल्य अवस्थादेखि नै सङ्गीतको रसमा भिजिसक्नुभएको गायक पूर्ण नेपाली आफ्नो साङ्गीतिक शिक्षाको बारेमा यस्तो भन्नुहुन्छ।
साङ्गीतिक शिक्षाको बारेमा चाहिँ अब मेरो त्यो तिन वर्ष त्यही नै थियो। त्यसमध्येबाट यता सेन्ट जेभियर्समा म अब यो सङ्गीतको मेरो आफ्नो क्वालिफिकेसन नै भनौँ, अब त्यसलाई के भनौँ, मेरो तालिम गर्ने मौका मैले चाहिँ त्यो तत्कालीन त्यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमै पाएँ। जब त्यहाँबाट मैले बेसिक तालिमहरू पाइसकेपछि अनि मलाई गोपाल योन्जन दाईको सँग चाहिँ उहाँको सहकार्यमा चाहिँ म जुट्न सुरु गरेँ। अनि उहाँलाई हेर्दै त्यतिखेरको उहाँको वेस्टर्न म्युजिकमा त्यस्तै राम्रो, क्लासिकलमा त्यत्तिकै राम्रो, मोडर्नहरूमा त्यस्तै राम्रो, लोकगीतहरूमा, भजनहरूमा, राष्ट्रिय गीतहरू उहाँमा त्यस्तो उहाँ चरम माथि पुगिसकेको अवस्था थियो। गोपाल योन्जन दाई, नारायण गोपाल दाई, उहाँहरू भनेपछि त्यस्तो ठाउँमा उहाँहरूको सङ्गत पाउन साथ त मलाई त त्यो झोला बोकेर हिँड्दा नि गर्व लाग्ने एकदम, होइन? उहाँको झोला पूर्ण यो समात भन्नु पनि नपर्ने, उसले यस्तो गरेर बोक्यो भने पनि दाइलाई अप्ठ्यारो पऱ्यो कि भनेर म आफै दाइ म लिन्छु भनेर बोकेर हेर्थेँ, त्यति गर्व लाग्थ्यो। अनि दाइसँग मैले चाहिँ त्यतिखेरैदेखि मेरो सङ्गत भयो। हुन त अहिलेसम्म आउँदाखेरि उहाँसँग मैले 26 वर्षसम्म बस उठ गर्ने मौका पाएँ, उहाँसँग खाने बस्ने मौका, सुत्ने मौका पाएँ। दुनियाँ दाइसँगबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसमध्येबाट अनि मलाई सेन्ट जेभियर्स स्कुलबाट अनि म्युजिक पढ्नको लागि मलाई त्यतिखेरको प्रिन्सिपल फादर लेरी ब्रुक्स भन्ने हुनुहुन्थ्यो, अमेरिकन फादर। उहाँले चाहिँ मलाई सबै स्यालेरी मेरो घर परिवारलाई दिने गरेर अनि जति पनि उहाँ म पढेको मध्य प्रदेश, इन्डिया मध्य प्रदेश पञ्चमढी भन्ने ठाउँमा, पञ्चमढी ठाउँमा त एकदम डाँडामा छ। यतापट्टि चाहिँ यो हाम्रो एसियाको जति पनि यो ब्रास ब्यान्डहरू, मिलिट्रीहरूको ब्रास ब्यान्डहरू सिकाउँछ। यतापट्टि चाहिँ इन्डियन क्लासिकल म्युजिक, जसमा चाहिँ कथक डान्सहरूदेखि लिएर भोकलहरू हरेक कुराहरू चाहिँ इन्डियन क्लासिकल त्यता सिकाउँछ। अनि त्यो कलेजलाई कुरा गरिदिनु भएछ। अनि त्यहाँबाट अनि म चाहिँ तपाईँको 82मा चाहिँ 82 होइन 84मा चाहिँ मलाई उहाँ पठाउनु भयो। 82मा त म जर्मनी गइसकेको थिएँ। 83मा जर्मनबाट फर्केर आइसकेपछि अनि त्यतिखेर अनि मलाई चाहिँ फादरले अमेरिका जान्छस् कि इन्डिया जान्छस् भनेर मलाई सोध्नुभयो। मैले भने फादर अमेरिका भन्दा त मलाई त मेरो उसमा त मेरो त यो राम्रो छ, किनभने म अमेरिका गएर पनि फर्केर यहाँ आएर काम गर्ने सहर थियो, अनि भन्दा त बरु म यहीँ गर्छु भन्ने मैले त्यो सम्झेँ। अनि मैले अमेरिका धेरै त्यो मैले यादै गरिनँ पनि। अनि त्यसपछि ल भनेर अनि उहाँले मलाई पढ्न पठाउनु भयो। अनि म पढिसकेपछि मेरो भर्खर छोरा जन्मेको थियो, मेरो मिसेसलाई यहीँ राखेर अनि त्यसपछि जति पनि महिनावारी स्यालेरीहरू सब मेरो मिसेसलाई दिएर मलाई यसरी पढ्न पठाउनु भयो। अनि मैले त्यहाँबाट बिम्युज गरेँ। बिम्युज गरेर आइसकेपछि अनि त्यही स्कुलमा लागेँ।
झन्डै 5 दशकदेखि गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुनुभएको पूर्ण नेपालीले विशेष गरी हाम्रा लोकसङ्गीतको उत्थान र संरक्षणको लागि 2060 सालमा गन्धर्व सङ्गीत र संस्कृति नामक ग्रन्थ प्रकाशित गर्नुभएको थियो। त्यसैगरी धार्मिक भजन पुस्तक वन्दना प्रकाशन गर्नुभएको छ। राम्रो काम गरेको देख्दा ईर्ष्या गर्ने पनि धेरै हुन्छन् र खुट्टा तान्ने पनि हुन्छन्, तर पूर्ण नेपाली आफ्नो कामबाट पछि कहिले हट्नु भएन।
उहीँ गोपाल दाईसँग हिँड्दा हिँड्दै मलाई त्यहाँबाट फटाउनको लागि मान्छे पनि लागे। त्यो ओहदाका थिए, जो कि डिएसपी, एसपीहरू, इन्सपेक्टरहरू थिए। अनि मेरो खातिर गएर दाईलाई चाहिँ एकदम गएर कुरा लगाउने, पूर्ण नेपालीलाई त दाई अलिकति भएन कस्तोसम्म भने अब सबै तपाईँको बजाएको स्टाइल पनि गोपाल जस्तो तपाईँकै जस्तो गर्छ, हिँड्दा बोल्दा यस्तो यस्तो। अनि त्यसलाई त गर्नु पर्ने दाइ तपाईँकोबाट निकाल्नु पर्ने हुन्छ त्यस्तो समेत भने। अब भन्दाखेरि दाइले के जवाब दिनुभएछ भने म थिएन त्यो दिनमा, जब तपाईँहरूले कसको कुरा गर्नुभएको त पूर्ण नेपाली, जब पूर्णले मैले बजाए जस्तो गर्दैन, मेरो नक्कल गर्दैन भनेदेखि त मेरो चेलै होइन नि, जब उसले मेरो नक्कल गर्छ ऊ मेरो चेला हो नि भनेपछि उहाँहरू चुपचाप। यस्तोसम्म हुन्थ्यो कि मलाई त्यो कतिसम्मबाट आउँथ्यो, एकदम म माथि जाँदाखेरि तलबाट खुट्टा तान्ने त कति थिए कति थिए, तर मेरो खुट्टा चाहिँ अलिक दह्रो रहेछ, खुट्टा दह्रो रहेछ, तान्न खोजी नताने नि, अनि कति लाग्यो नि लाग्नु त मेरो पछि पनि लाग्यो।
गीत, वाद्य र नृत्य प्रशिक्षक भएर हालसम्म धेरै कलाकार जन्माइसक्नु भएको छ पूर्ण नेपालीले। यसै क्रममा स्वर्गीय दिपेन्द्र वीरविक्रम शाह, स्वर्गीय श्रुति राज्यलक्ष्मी देवी राणा, स्वर्गीय निराजन शाह र पारस वीरविक्रम शाहको प्रशिक्षक भई काम गरिसक्नु भएको छ।
आहा झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, हे झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, हे झन्डै मैले सिन्दुर घसेको।
आफ्नो गला र कलाको कारणले सुप्रबल गोर्खा दक्षिण बाहु पुरस्कार, शुभराज्याभिषेक पुरस्कार, गद्दी आरोहण पदक, दुर्गम सेवा पदक र श्री 5 वीरेन्द्र ऐश्वर्य पदक जस्ता थुप्रै पुरस्कार र पदकहरूबाट सम्मानित भइसक्नु भएको छ। साथै गत वर्ष 2070 साल चैत्र 7 गते उहाँले पूर्ण नेपाली एकल साँझ भव्यताका साथ सम्पन्न गर्नुभएको थियो। कुनै पनि व्यक्ति परिवारको सहयोग बिना सफल हुन त्यति सहज छैन र श्रीमानको सफलतामा श्रीमतीको पनि अहम भूमिका रहेको हुन्छ।
मैले अब जस्तै उहाँले अब बाहिरको अब सङ्गीतकै उसमा गर्नुहुन्छ होइन, सङ्गीतमै गर्नुहुन्छ, देशको लागि, बच्चाहरूको आफ्नो स्कुलको लागि उहाँले आफ्नो काममा धेरै परिपक्वले गर्नुहुन्छ। म चाहिँ घर परिवार सबै मैले सम्हाल्छु। मलाई अब आफ्नो यस्तो राम्रो श्रीमान पाउँदा म हृदयदेखि नै खुसी छु।
मलाई कस्तो लाग्थ्यो भने फोक म्युजिक एउटै किसिमको होला, त्यस्तो डिफ्रेन्ट लाग्दैन थियो। तर म जति म्युजिकमा अलिकति बुझ्दै गएँ, जति मलाई म्युजिकमा इन्ट्रेस्ट हुँदै गयो होइन, र मैले सुन्न थालेँ ड्याडीको म्युजिकहरू होइन, एकदमै साँच्चै नै हाम्रो लोकगीतमा चाहिँ नि जति अरू सङ्ग्स छ र पूर्ण नेपाली ड्याडीको जुन चाहिँ नि गाना छ उहाँको होइन, मैले धेरै नै भिन्नता पाउँछु होइन, एउटा गाउने शैलीमा, एउटा चाहिँ नि इभन लिरिक्समा भयो। अनि मलाई कस्तो लाग्छ भने घरिघरि होइन, एउटा सङ पनि हामी जस्तो नयाँ जेनेरेसनले चाहिँ नि एउटा हाम्रो एउटा गाना पनि ड्याडीको चाहिँ रिसर्चको विषय हुनसक्छ होइन, मलाई त्यस्तो फिल हुन्छ। मलाई एकदमै रियली त्यो क्वालिटीको गाना चाहिँ सायद हामी फेरि सुन्न पाउँछौँ कि पाउँदैनौँ होइन, त्यस्तो खाले आउँछ। त्यही भएर म एकदमै एउटा एज अ डटर, म उहाँको छोरीको नाताले पनि भन्दा पनि एउटा अडियन्सको नाताले हेर्दाखेरि रियली एकदमै भिन्नता र एकदमै क्वालिटीको र एकदमै मन छुने एकदमै राम्रो गाना मैले भेटाउँछु। अनि म यो भन्दैछु एज अ अडियन्स, फेरि पनि म उहाँको छोरी भएको कारणले चाहिँ होइन, तर पनि मैले धेरै नै भिन्नता पाउँछु। उहाँले चाहिँ पहिला सुरु जहिले पनि नयाँ कम्पोजिसनहरू चाहिँ ममलाई नै सुनाउनुहुन्छ र घरिघरि मैले पनि सुन्ने मौका पाउँछु। अनि मलाई राम्रो नराम्रो लागेको मेरो आफ्नो ओपिनियनहरू पनि भन्छु उहाँलाई।
जाँदा जाँदै पूर्ण नेपाली भन्नुहुन्छ,
नेपाली कल्चरलाई, हाम्रो नेपाली हाम्रो कला संस्कृतिलाई सबै क्षेत्रबाट सम्हालिदिनुहोस्। जस्तै तराईबाट, पहाडबाट, हिमालबाट, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मकोले आफ्नै हुन त जनजातिहरूले आफ्नो आफ्नै अहिले किसिमले त संरक्षण भइरहेको छ, र पनि हामी आफ्नो कला संस्कृतिलाई हामीले जोगाइदियौँ भने भोलि हाम्रो आउने भावी पिँढीलाई चाहिँ यो भोलि रहिरहनेछ, उनीहरूको लागि बाटो एउटा मार्गदर्शक हुनेछ र हाम्रो नेपालबाट यी चिज कहिले पनि विलिन हुने छैनन्। तर यसलाई हामीले अलिकति पानीको जोप जस्तो गरेर पानीमाथिको दुधको घिउमा तर जस्तो भएर गरिदियौँ भने पानी मात्र रहन्छ, माथि देखिन्छ मात्रै, तल खोक्रो हुन्छ। त्यो प्रकारले होइन, सबैले लागेर गरिदिउँ। जस्तै मैले यो गन्धर्व सङ्गीतहरू गरेँ, जस्तै म थालाको बाजाको लागि रिसर्च गर्दैछु, त्यस्तै हजुरहरूले पनि हामी गर्नेलाई पनि एउटा प्रोत्साहन पाऊँ।
पक्कै पनि हाम्रो नेपाली कला, संस्कृति र लोक सङ्गीतको संवर्धन र संरक्षण गर्नु हामी।